दक्षिण अफ्रिका पहिलो पटक टीट्वान्टी विश्वकपको फाइनलमा प्रवेश गरेको छ। बिहिबार बिहान भएको खेलमा अफगानिस्तान विरुद्ध 9 विकेटको सहज जित निकाल्दै उपाधि नजिक पुगेको हो। यस खेलमा के के रेकर्ड बने त? दक्षिण अफ्रिका पुरुष विश्वकप, एक दिवसीय विश्वकप वा टीट्वान्टीको फाइनलमा पुगेको पहिलो अवसर हो। यसअघि आईसीसी प्रतियोगिताको फाइनलमा दक्षिण अफ्रिका एकपटक मात्र पुगेको थियो। टोलीले सन् 1998को नकआउट ट्रफी हात पारेको थियो। दक्षिण अफ्रिकाले लगातार जितेको खेल संख्या 8। यो संख्या टीट्वान्टी विश्वकपमा कुनै पनि टोलीले हासिल गरेको लगातार जितको रेकर्डको बराबरी हो। यसअघि अस्ट्रेलियाले पनि लगातार 8 खेल जितेको थियो। दक्षिण अफ्रिका विरुद्ध अफगानिस्तानले बनाएको स्कोर हो 56। टीट्वान्टी अन्तर्राष्ट्रियमा उसको यो सबैभन्दा न्यून स्कोर हो। यसअघि सन् 2014को विश्वकपमा अफगानी टोली बङ्गलादेश विरुद्ध 72 रनमा अल आउट भएको थियो। यस्तै यो स्कोर टीट्वान्टी विश्वकपको नकआउटमा बनाएको सबैभन्दा न्यून स्कोर हो। यसअघि सन् 2009को सेमिफाइनलमा वेस्ट इन्डिजले श्रीलङ्का विरुद्ध र सन् 2012को फाइनलमा श्रीलङ्काले वेस्ट इन्डिज विरुद्ध 101 रन बनाएको थियो। दक्षिण अफ्रिकाले खेल जित्दा बाँकी रहेको बलको संख्या 67 रहेको थियो। टीट्वान्टी अन्तर्राष्ट्रियमा बल बाँकी रहेको संख्याको आधारमा उसको सबैभन्दा ठूलो जित हो। यस्तै टीट्वान्टी विश्वकपको इनिङ्समा कुनै पनि ब्याट्सम्यानले बनाएको रनभन्दा अतिरिक्त रन धेरै बनेको छ। अफगानिस्तान 56 रनमा अल आउट हुँदा टोलीले 13 रन अतिरिक्त रनका रूपमा पाएको थियो, जबकि उसका लागि अजमतुल्लाले सर्वाधिक 10 रन बनाएका थिए। दोहोरो अङ्कमा रन बनाउने उनी एक्लो ब्याटर हुन्। अफगानिस्तान विरुद्ध अन्तर्राष्ट्रिय क्रिकेटमा दक्षिण अफ्रिकाले पछिल्लो 5 खेलमा 100% जित निकालेको छ। यसअघि दुई टोली 4 पटक विश्वकपमा नै भिडेका थिए। सन् 2010 र 2016को टीट्वान्टी विश्वकप र सन् 2019 र 2023को एक दिवसीय विश्वकप। अफगानिस्तानले अन्तर्राष्ट्रिय क्रिकेटमा सामना गरेको 22वटा टोलीमध्ये उसले दक्षिण अफ्रिका, भारत र नेपाललाई मात्र हराउन सकेको छैन।